अहिले चाहिँ 11 बजेको छ र मेरो यो 4163 किलोमिटर भएको छ है त। ब्याग पछाडि प्याक गरेर नबोक्ने बाइकलाई बोकेको छ, बाँधेर कतिको हल्लिन्छ थाहा भएन। चस्मा यहाँ 360 क्यामेरा र यो ल बाई बाई।
राम्रोसँग जानु, पुगेर मेसेज गर्नु है।
ल बाटो पनि कल गर्दै बिसर्दैछु।
फर्स्ट टाइम होइन तपाईँको?
First time long travel, let's go. Hello Bangre, welcome to another Bangre travel vlog. आज म घरतिर जाँदैछु। अब कमिङ अप इलेक्सनको लागि नै स्पेसली म यो पटक चाहिँ घर गएको, यसो भोट हाल्नु पऱ्यो भनेर। अनि अहिले चाहिँ यो सिन्धुली जाने बाटोमा नेपाल थोक पनि आइपुगेको छैन। यहाँ चाहिँ लास्टै बाटो बिग्रिएको छ क्या पहिला बाढीले। अनि पहिला चाहिँ अलिअलि माथिल्लो बाटो पनि हुन्थ्यो, अहिले चाहिँ त्यो माथिल्लो बाटो पनि सबै मर्मत गरेर खुल्लै खुल्ला रहेछ अहिले चाहिँ बाटो। म चाहिँ अस्ति आउँदा चाहिँ अलिअलि त हुन्थ्यो, अहिले त टल्ली खुलाको बाटो भएछ। अनि यस्तो छ बाटो। अनि म सुरुदेखि भन्छु ल कहानी, मलाई चाहिँ राजनीतिमा बिल्कुलै इन्ट्रेस्ट नभएको मान्छे हो। सुरुमा चाहिँ आफ्टर बालेन चाहिँ मैले राजनीति हेर्न थालेको। त्योभन्दा अगाडि हाम्रो केटाहरूले चाहिँ प्रायः सबैले राजनीतिक कुरा गर्थ्यो, छलफल गर्थ्यो, म चाहिँ साइड लाग्दिन्थेँ, नसुने नै अलग्गै बस्दिन्थेँ, गफै मिल्दैन थियो क्या मेरो चाहिँ। अनि अहिले चाहिँ के रहेछ त भनेर बालेनदेखि चाहिँ मलाई सेल्फ इन्ट्रेस्ट भयो कि राजनीतिको बारेमा। अनि मैले पछिल्लो समय चाहिँ अब राजनीतिमा किन इन्ट्रेस्ट मलाई भएन भनेर म आफैले स्टडी गरेँ होइन। म आफैले आफैले स्टडी गर्दा चाहिँ राजनीतिमा इन्ट्रेस्ट नहुनु कारण चाहिँ मेन कुरा चाहिँ हामीलाई राजनीति कस्तो हो भनेर पोर्ट्रेट जुन हामीलाई सरले गर्यो नि त्यहाँदेखि मन नपरेको जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा राजनीतिको बारेमा मलाई चाहिँ त्यति थाहै थिएन। मैले राजनीति शब्द सुनेको भनेको त्यही हाम्रो सरको मुखबाट हो। सरले चाहिँ के भन्नुहुन्थ्यो भने राजनीति भनेको फोहोरी खेल, अनि फोहोरी खेल भएपछि आफू त खासै फोहोरी खेल मन नपराउने मान्छे वास्तै भएन एक। अनि के के भन्नुहुन्थ्यो भने राजनीतिमा साम दाम दण्ड भेद चल्छ भनेको त्यहाँ ठग्ने, लुट्ने, पाट्ने, ढाँट्ने, झुक्क्याउने सबै चल्छ भनेर चाहिँ सिकाउनु भएको थियो क्या। अनि त्यसपछि अर्को थियो फ्याक्ट, राजनीतिमा के अरे हाम्रो देश नबनिनुको कारण सतीले सरापेको देश हो भनिदिने क्या। एउटा बच्चालाई जसको अहिले दिमागमा केही छैन होइन, उसलाई हाम्रो देश नबनिनुको कारण सतीले सरापेको भनेर भरिदिएको थियो क्या बच्चैदेखि। अनि म चाहिँ त्यो मान्छे, त्यही भएर पनि इन्ट्रेस्ट भएन। अनि मेरो आफ्नो स्टडीमा चाहिँ यस्तो यस्तो कारणले चाहिँ अनि राजनीतिमा इन्ट्रेस्ट भएन मलाई चाहिँ। त्यति हो। पहिला मलाई 5 कक्षामा जस्तो लाग्छ क्या, संसदहरू कतिजना हुन्छ, प्रतिनिधि सभामा कतिजना, यस्तो के के थियो जस्तो थियो क्या मलाई। अब त्यति 5 कक्षाको के इन्ट्रेस्ट हुन्छ यार, 5 कक्षामा थियो क्या त्यो प्रतिनिधि सभा, मलाई चाहिँ याद होइन। अब फेरि राजनीति, ब्याक टु राजनीति, केटाहरूसँग हुँदाखेरि मलाई चाहिँ इन्ट्रेस्टै नलाग्ने, अनि जेमा नि राजनीति हुन्थ्यो यस्तो मात्रै भन्ने क्या खालि। अनि राजनीतिको गफ गरेको पनि उनीहरूले कुरा काटेको जस्तो मात्रै गफ लाग्ने कि मलाई चाहिँ, उसले यस्तो गरेन, यस्तो गर्यो, यस्तो गर्नु पर्थ्यो, यस्तो टाइपको मात्रै। अनि राजनीति भनेको त्यति हो त यार, मलाई जे जस्तो इन्ट्रेस्टिङ कुरा केही पनि थिएन होइन। अब बालेन त म बालेनबाट म राजनीति इन्ट्रेस्ट भनेपछि बालेनको स्टोरी अलिकति सुनाउँछु। बालेन आएपछि चाहिँ मलाई किन इन्ट्रेस्ट लाग्यो भने बालेन चाहिँ मैले पहिला नै ऱ्याप सङ गाउँदाखेरि चिनेको क्या होइन, म अलिअलि सुन्थेँ त्यतिखेर चिनेको। ऊ त सिम्पल मान्छे थियो नि त होइन, के अरे ऱ्यापर। राजनीतिमा आएपछि चाहिँ मलाई धेरै इन्ट्रेस्टिङ लाग्यो क्या यो कुरा चाहिँ। अनि त्यसपछि मैले राजनीतिक स्टडी गर्नु थालेँ। प्रायः जसो मैले चाहिँ राजनीतिमा चाहिँ के अरे यो विश्लेषकहरूको ज्यादा हेरेँ, अनि सबैको हेरेँ हेर्नु चाहिँ, तर विश्लेषकहरूले चाहिँ न्युट्रल भएर भन्ने खाले चाहिँ प्रायः जसो हेरेँ। अनि सबै स्टडी गर्दै गर्दै जाँदा राजनीतिको एउटा मेन परिभाषा छ, त्यो बाहेक चाहिँ अनि राजनीतिलाई कसरी बुझ्ने भन्ने कुरा रहेछ क्या होइन। कसले कसरी बुझ्छ, हरेक मान्छेले राजनीतिलाई आफ्नो आफ्नै तरिकाले बुझेको हुँदो रहेछ। अनि मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि राजनीति भनेको चाहिँ सल्युसन हो भनेर बुझेँ क्या। सल्युसन कुन अर्थमा, एभ्री प्रब्लमको सल्युसन। जस्तो हाम्रोमा के अरे रोजगार छैन भनेपछि राजनीतिले चाहिँ रोजगार सिर्जना गर्न सक्छ भन्ने मेरो बुझाइ हो। अब जस्तो यो हाम्रो बाटो राम्रो छैन नि त, बाटो कसले बनाउन सक्छ? एट the end राजनीति राम्रो देशको लागि भयो भने बाटो बन्नु कुनै ठुलो कुरा होइन रहेछ क्या। मैले जति पनि स्टडी गरेँ हरेक कुराको सल्युसन गर्ने माध्यम चाहिँ राजनीति रहेछ क्या, मासको लागि भनौँ न होइन। तर हाम्रो राजनीति चाहिँ कसरी युज गरिरहेको रहेछ भन्दाखेरि पर्सनल बेनिफिट्सहरूको लागि क्या होइन। अब संसदहरू जान्छ, संसदहरू कसरी जान्छ त भन्दाखेरि भोट गरेर। भोटिङ गर्नुको लागि त फेरि के गर्नु पर्यो, जित्नु पर्यो। जित्नको लागि त चुनावको लागि पैसा खर्च गर्नु पर्यो। पैसा चाहिँ कसरी खर्च गर्दो रहेछ त, उनीहरूसँग त हुँदैन। अनि व्यापारीहरूलाई माग्ने, व्यापारीलाई सहयोग गर्ने, अनि पछि व्यापारीहरूलाई हेल्प हुने खाले कामहरू गरेर पोलिटिक्स युज गरेर उनीहरूले आफूलाई बेनिफिसियल हुने लहरू चेन्ज गरेर त्यस्तो गरेकोहरू पनि हामीले धेरै देख्यौँ होइन। त्यस्तो सिम्पल यति भनेपछि बुझिन्छ कि जस्तै एउटा एकचोटि शेरबहादुरको छोराले त्यो प्याड काण्ड भनेर हेर्नु भने पनि त्यो पोलिसी चेन्ज गरेर त्यस्तो उनीहरूले फाइदा लुटेको सिम्पल एउटा इक्जाम्पल त्यसरी पर्दो रहेछ होइन। खासै पोलिसी त जनताहरूको लागि गर्नुपर्ने हो, तर जनताहरूको लागि चाहिँ खासै नगर्दो रहेछ। त्यस्तो देखियो हालत। कस्तो गाह्रो छ भने यो राजनीति सल्युसनै भेटिँदैन क्या, कसलाई भोट दिने क्या, कम त गाह्रो छैन यार। नराम्रो मान्छेहरूमा एउटा नराम्रोलाई छान्नु पर्ने। यो देश कसरी बिग्रियो भनेर नेतालाई सोध्यो भने नेताले चाहिँ जनताले बिगारेको भन्छ होइन। अनि जतिजना पनि अलिअलि पढे लेखेको छ नि सबै त भन्दिनँ मैले, आहुतिले चाहिँ जनताको दोष होइन भनेको सुने क्या।
जनता दोषी छैनन्, जनता भ्रमित छन्, त्यो अर्को कुरा भयो हैन। भ्रममा पर्नुलाई त दोषी भन्नु भएन।
कसैले जनताको यो दोष होइन भनेको फर्स्ट टाइम सुनेको त्यो आहुतिको मुखबाट मात्रै हो क्या। भोट हाल्न कसले दिएको भन्छ क्या उनीहरूले चाहिँ, कसले बिगारो भन्छ हामीले नेताले, नेताले चाहिँ के भन्छ कसले भोट दिएको भन्छ। अनि यतिसम्म ठिकै हो जस्तो लाग्छ क्या। तर म चाहिँ यहाँ रोकिदिनँ क्या होइन, म चाहिँ अझै अगाडि बढ्छु। अगाडि बढ्न भन्नाले ल जनताको दोष अरे, अब जनताले कसरी गल्ती गर्यो त भन्ने कुरा हो नि त। भोट दिन जानेन भनेको बुझ्यो होइन, तर किन जानेन, कसले गर्दा जानेन भन्ने प्रश्न हो नि त। कसले गर्दा हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भोट हाल्नुको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि सबसे धेरै ज्ञान चाहिन्छ क्या। बरु मलाई चाहिँ के अरे संसद हुनुहुन्छ बरु एउटा आइडिया भयो भने मेबी काम गर्नु सक्छ होला क्या। उसलाई पैसा कसरी यस्तो अवस्थामा पनि कमाउने भन्ने आइडिया मात्रै भयो भने, अथवा बाटो कसरी छिटो बनाउने आइडिया, एउटा आइडिया मात्रै भयो भने पनि उसले त्यो गरेर एप्लाई गर्नु सक्छ र मिल्छ क्या होइन। तर हामी जनतालाई चाहिँ त्योभन्दा बेसी नलेज चाहिन्छ। यस्तो अप्ठ्यारो अप्ठ्यारो सिचुएसन हुन्छ होइन। मैले अलिअलि छलफल गर्दाखेरि कसरी छान्ने यार, मलाई चोरै चोर नेताहरू मध्येमा कसरी छान्नु होइन। अनि मैले थाहा पाएको त्यही हो, के अरे भोटिङ एजुकेसन चाहिँ रहेन रहेछ, छैन पनि। मैले चाहिँ अब कहीँ पढिनँ होइन, स्कुलमा हुँदा मेन त स्कुल हो, हाम्रो शिक्षाको माध्यम भनेको स्कुल हो होइन। स्कुलमा चाहिँ थिएन मेरो, जहाँसम्म मेरो दिमागले भ्याएसम्म भोट कसरी हाल्ने, कसलाई हाल्ने, किन हाल्ने, कसलाई हाल्दा ठिक हुन्छ, कसलाई हाल्दा के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई डिप स्टडी गर्नुपर्ने रहेछ। अब यो सबै अध्ययन गरेर बस्ने फुर्सद कसलाई पनि छैन क्या हामी नेपाली होइन। गरिब भएपछि चाहिँ के हुन्छ भन्दाखेरि खानु त्यो भेला पार्दै दिन बित्छ क्या, जिन्दगी बित्छ। मेरो त कामै नभएर हो यो सबै हेर्दै बसेको, खोज्दै बसेको होइन। काम छैन भने चाहिँ अब के गर्ने भन्ने कुरामा जता लानु पनि सक्यो काम नभएपछि चाहिँ। त्यही सन्दर्भमा मैले चाहिँ यो यिनीहरूको स्टडी पनि गरेँ क्या एकचोटि। अनि त्यो अनुसार चाहिँ हामीलाई नदिने कहाँबाट यो फेरि यस्तो अप्ठ्यारो विषय रहेछ होइन। त्यही भएर अब जस्तो हामीलाई भोट हाल्नु भन्छ होइन, भोट हाल्नु भन्छ, कसरी हाल्नु भन्छ, हाम्रो राम्रो तिमीहरूलाई यस्तो यस्तो गरिदिन्छु भनेको आधारमा मात्रै भोट लाउनु लागेको छ क्या होइन। लोभबाट सुरु भएको छ क्या राजनीति होइन। अनि त्यहाँ किन मान्छेहरू जान्छन् यसरी होइन, दिन रात खटेर कामसाम छोडेर मुलाई यो के अरे अरूको प्रचार प्रसारको लागि। कोरियामा हुँदैन, कोरियामा प्रचार प्रसार कसरी गर्थ्यो भन्दाखेरि यसरी यतिको मान्छेहरू लगेर जाँदैन क्या कहिले पनि। एउटा मान्छे हुन्छ त्यसको धेर हुँदैन, 5-6 जना, अनि एउटा गाडीमा बसेर माइकिङ गर्दै हिँडेर हुन्छ, त्यति सिम्पल हुन्छ क्या। अरू जनताले त काम गर्नुपर्छ नि यार, हाम्रो त त्यो नेताको वरिपरि कुद्ने मान्छे नै यति धेर हुन्छ कि मलाई त अचम्मै लाग्छ त्यो मान्छेहरूले चाहिँ कसरी भात खान्छ जस्तो क्या होइन। भात खानुको लागि त पैसा चाहिन्छ नि त होइन। अब काम नगर्ने यत्रो धेरै हो यो चाहिँ। अब उनीहरूलाई पछि होइन नेताले पनि केही हेल्प गरिदिने, कतै जागर लगाइदिने, यस्तो के के भएर चाहिँ उनीहरू पछि लाग्ने हो भन्ने सबैले बुझिसकेको छ। अनि त्यसरी स्टार्ट हुन्छ क्या चुनाव, अनि बर्बाद भएन। यस्तो छ बाटो। ओके, किन समस्या छ? जनतालाई, नेताले जनतालाई दोष दियो, जनताले नेतालाई, नेताले फेरि कसले भोट दिएको गर्नु, भोट किन पाएन मान्छेहरू चाहिँ यहाँसम्म मात्रै अड्किन्छ। म चाहिँ भोट किन राम्रो हाल्नु आएन भन्दाखेरि भोट हाल्नु हामीलाई सिकाएन भन्ने हो मेरो चाहिँ बुझाइ। भोट कसले हाल्नु सिकाउनु पर्ने? नेताले हो। नेताले सिकायो भने त जसले सिकाएको छ त्यसलाई नै हाल्दैन, यति चाहिँ म ग्यारेन्टी भनिदिन्छु। भोट किन कसरी के को लागि होइन प्रपरली सिकायो भने त्यो नेतालाई नै हाल्दैन क्या, जसले सिकाएको त्यसलाई। किनभने त्यसले आफ्नो अस्तित्व त्यसरी बिगारिसकेको छ क्या। अनि त्यही भएर उनीहरूले कहिले पनि सिकाउँदैन रहेछ क्या सही तरिकाले भोट हाल्ने तरिका। अनि अहिले पनि कसरी मागिरहेछ भने भोट होइन, पुरानोले नराम्रो गरेर भनेर मात्रै मागिरहेछ क्या। मलाई किन भोट दिनु भन्दाखेरि चाहिँ यसले राम्रो गरेन अब मलाई देऊ भन्नु। अब के हामी कसरी ग्यारेन्टी लिन सक्छौँ त? यसले पछि गएर कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ बोलीको ऊ छैन क्या, जवाफदेहिता छैन क्या होइन। जवाफदेहिता भनेको चाहिँ कस्तो, आफूले बोलेपछि त्यो त गर्नु पर्यो नि होइन, त्यो गर्दैन, जवाफदेहिता छैन। यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो देशमा चाहिँ बहुदलीय प्रणाली हो क्या। बहुदलीय भनेको धेरै दलहरू मिलेर चलाउने हो क्या। एउटा दलले मात्रै चलाउनुको लागि चाहिँ बहुमत आउनु पर्यो, उसले एक्लैले जित्नु पर्यो क्या, त्यो के अरे समानुपातिक र ऊबाट। तर त्यो त सम्भव हुँदैन क्या, हुँदै हुँदैन। हामी चाहिँ नर्मल्ली सिम्पल भन्नुपर्दा हामी नेपाली युनाइट हुने भनेको कहिले भन्दाखेरि नि, नेपालीहरू एक हुने ठाउँ भनेको कहिले हुन्छ भन्दाखेरि जब नेपालमा कुनै पनि समस्या आउँछ होइन, नेपालमा समस्या आउँदाखेरि नेपाली एकजुट हुने हो क्या होइन। अब समस्या भन्नाले जस्तो हाम्रो नेपाललाई अरू देशले आक्रमण गर्यो अरे होइन मानिलिउँ भने हामी नेपालीहरू एकजुट हुन्छौँ क्या त्यतिखेर। त्यतिखेर हामी के सबै कुरा बिर्सिन्छौँ, किनभने त्यतिखेर अस्तित्व नै इम्पोर्टेन्ट हुन्छ। अब त्यस्तो त हुँदैन। त्यसो भए हाम्रो युनाइट हुने अर्को पनि माध्यम छ, के हो त्यो भनेको? अर्को माध्यम भनेको चाहिँ के भन्दाखेरि गेम होइन। नेपालको गेम इन्डियासँग भयो भने नेपालीहरू एकजुट हुन्छ, किनभने त्यो पनि त्यहाँ चाहिँ केही छैन क्या, पार्टी पनि छैन, धर्म पनि छैन। हो यस्तो कुराहरू भेट्नु पऱ्यो क्या हामीले एक हुने ठाउँ। नेपाल र इन्डिया गेम भइरहेछ भने नेपालको बहुमत आइहाल्छ नि होइन, नेपालकै सपोर्ट सबैले गरिहाल्छ नि। पार्टी पनि सपोर्ट गर्नुपर्ने कुरा त हो, पार्टीलाई चाहिँ सपोर्ट गर्दैन किनभने सबैको आफ्नो आफ्नै छ क्या फेरि। हो यस्तो युनाइट हुने कुराहरू चाहिँ पार्टीले सिकाउनु पर्यो क्या, के गर्दा चाहिँ युनाइट हुन्छ भन्ने कुरा है। अब जस्तो सबसे समस्या चाहिँ गरिब भएपछि चाहिँ मान्छेहरूलाई यताउता दिमाग चेन्ज गर्नु चाहिँ सबसे सजिलो हुन्छ कि गरिब अशिक्षा भएपछि त गाह्रो छ यार। नेपालको चाहिँ मेन समस्या गरिबी हो, शिक्षा भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ। गरिबहरूलाई पैसा दिएपछि भोट पनि किनिन्छ, नेताहरूलाई पनि किनिन्छ, जनताहरू 15-20 हजारसम्ममा सजिलै बिक्री हुन्छ नेपालको सबै चाहिँ होइन। कसैको अलिकति 50,000 होला, कसैको 1 लाख होला, कसैको करोड होला। नेताहरू चाहिँ प्रायः जसो हामीले सुनेअनुसार चाहिँ करोड करोडहरूमा बिक्री भएको सुनेको छ, 70 लाख 70 करोड कति कति करोड, यस करोडमा चाहिँ नेताहरू बिक्री हुन्छ। हामी जनताहरू हजारसम्म पनि बिक्री हुन्छौँ, 20-30 हजार 40-50 हजारसम्म पनि सजिलै बिक्री हुन्छ। किन भन्दाखेरि पैसा छैन नि त हामीसँग होइन। पैसा हामीसँग किन छैन भन्दाखेरि हामी काम गर्दैनौँ। धेरै जस्तो मान्छेलाई चाहिँ अल्छी भएर काम गर्दैन भन्ने लाग्दो रहेछ होइन। वास्तवमा चाहिँ काम नभएर हो, अल्छी भएर नगर्ने पनि हुन्छन्, त्यसमा म पनि पर्छु होइन। तर मैले पनि काम गरेँ क्या कोरियामा, मन अल्छी हो, माको अल्छी हो, काम गर्नु मन लाग्दैन। अहिले पनि काम गर्दिनँ, यत्तिकै काम नगरी बसिरहेको छु। तर त्यहाँ स्यालेरी कति हुन्थ्यो थाहा छ? एभ्रीबडी नोज 2 लाख स्यालेरी हुन्थ्यो। 2 लाख स्यालेरी हुँदा त बिहानै हरेक दिन 8 बजी उठ्दो रहेछु त, म पनि काममा पुग्दो रहेछु त होइन। अल्छी लाग्यो भने गइन्छ त यार, 2 लाख दियो भने बुझेन। अल्छी हुन्छ, अल्छीलाई कसरी काम गराउने भन्ने कुरा त पैसा हो नि त। पैसा पनि नदिने, पैसा दिनुभन्दा अगाडि हुनु त काम हुनु पर्यो। एक त हाम्रो रोजगार छैन होइन। 2 लाखै चाहिँ चाहिँदैन, अहिले म नेपालमा छु, मलाई 50,000 सम्मको पनि भयो भने I will do है। 20-30 हजारमा चाहिँ पार्ट टाइम चाहिँ गरिदिन्छु, दिनको 3 घन्टा 4 घन्टा गरेर। अब अल्छी छु म, छु त अब के गर्नु त, अब छु, गाह्रो छ यार मलाई, त्यो मोटिभेटै गर्दैन क्या त्यो थोरै पैसा। म आफ्नै तालको मान्छे हो कि मान्छेहरू काम गर्दैन भन्छ है। अनि त्यो कतिजनाले पो त्यस्तो पनि सोचेको मैले देखेँ, के अरे गर्नु नि त्यत्रो खेत बारी बाँझो छ भने सबैको जग्गा हुँदैन यार। नेपाल त्यति धेरै गरिब छ क्या, मान्छेहरूलाई चाहिँ धेरैलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि जग्गा जमिन छ काम गरेर खानु नि भन्दो रहेछ क्या, सबैको आफ्नो हुँदैन यार होइन। अनि कतिजनाले चाहिँ के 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 भन्छ क्या, कतिजनाको लगानी हुँदैन होइन, कतिजनाको जग्गा हुँदैन, कतिजनालाई आइडिया हुँदैन। धेरै जस्तो त म जस्तो अल्छी पनि हुन्छ होला हुनु चाहिँ, तर म चाहिँ त्यही हो, मलाई पैसा दिएर दियो भने म त अल्छी गर्दिनँ, फेरि मजाले गरिदिन्छु। पैसा चाहिँ थोर दिएर चाहिँ कसरी 5-10 हजारमा त गरिँदैन नि यार काम होइन, त्यो भन्नु खोजेँ। अनि हामी चाहिँ जहिले यसो सोच्दाखेरि जनताको मेन बेस तलबाट सोच्ने हो क्या जहिले पनि। मेरो चाहिँ यो कन्सेप्ट, नेपाली जनता भइसकेपछि नेपाली जनतालाई काम दिनुपर्ने सरकारको कर्तव्य हो यार, त्यो कर्तव्य निभाउँदैन क्या सरकारले। मैले देखेको चाहिँ त्यो काम भए पनि नगरे भए पनि हाम्रो नेपालको बेसिक स्यालेरी 17-18 हजार कति छ अहिले, 17,000 18,000। अहिले मैले कहाँबाट खोज्नु, जब सेन्टर हुनु पर्यो नि, अनि पो हुन्छ त। बेसिक स्यालेरी चाहिँ खोइ के को आधारमा तोकेको, जब सेन्टर पनि छैन। मलाई चाहिँ सबै सरकारको कर्तव्य क्या, हाम्रो संविधानमै पुरै लेखिरहेको छ क्या, मलाई यो रोजगार पनि हाम्रो राइट्स हो भनेर। राइट्स भन्नेहरू चाहिँ हाम्रो चाहिँ नेपालमा संविधानमा मात्रै छ क्या सबै कुराहरू, अधिकारहरू जति जति पनि अधिकारहरू छ सबै संविधानमा मात्रै छ, रियलमा छैन।
होइन कि खाना बस्ने सबै अधिकारहरू संविधानमा लेखेको छ। किन लेखेको भने त्यो सरकारको कर्तव्य क्या, सिम्पल। जनता भनेको म भन्छु ल, जनता भनेको नेपाल सरकारको सन्तान हो। सन्तान छोराछोरी भनेको के हो? छोराछोरी पाएपछि आमा बाउको कर्तव्य हो खाने, खाना दिने, स्वास्थ्य सुरक्षा। यो किन हेलमेट लाउनु पर्छ? किनभने सुरक्षाको लागि। किन कानुनले अनिवार्य गर्यो? किनभने सुरक्षाको लागि हो क्या, गर्नुपर्छ क्या सरकारले सबै। यो मुला बाटोहरू खाल्डो छ, मुला यस्तो कुदाउँदा मर्नु सक्छ नि। यो बाटोहरू पनि खास यस्तो बनाउनु पाउँदैन क्या सरकार, बिग्रियो भने बनाउनु पर्छ। यो बाटोको कारणले मर्नु हुँदैन क्या एउटा नेपाली नागरिक। कस्तो दामी सुनकोशी नदी है यो चाहिँ, सुनै पाइन्छ होला, पाइन्छ होला कतै, I guess. छ नेपालमा पनि सुन खोज्ने त्यस्तो खोलामा सुनेको छ मैले, अब प्रत्यक्ष चाहिँ देखेको छु। अब यहाँबाट चाहिँ यो गेटबाट चाहिँ हामी सिन्धुली पुग्यौँ क्या। यो ऐना भएको ठाउँ चाहिँ यो खुर्कोट तल क्वालिटी रिजर्भभन्दा माथि हो र यो चाहिँ सतीदेवी मन्दिर हो क्या। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि एउटा फेसिलिटी भनेको नेपाल टेलिकमले चार्जर राखिदिएको रहेछ, चार्ज गर्ने ठाउँ। त्यहाँ बस्दाखेरि इनकेस मोबाइल सोबाइल राम्रो हो है, कहिलेकाहीँ इमर्जेन्सी पर्छ। प्लस अनि यहाँ पानीहरू पनि राखिदिएको रहेछ। यहाँ पानी फ्रीमा खानु मिल्छ अरे। म त खाइदिएँ एकछिन मात्रै, खानै सकिनँ। तिर्खा लागेर मेरो यो घुँडा दुखेर रेस्ट गर्दैछु अहिले। यतातिर चाहिँ ऊ सिन्धुली गढी जाने बाटो, माथि गढी भएको ठाउँ, रोड चाहिँ यता पर्छ, म जानुपर्ने यता। दिनभरिको यति लामो देशको चिन्ता लिँदै सोलो बाइक राइड गरेपछि मजाले नै थकाइ पनि लाग्यो। अनि म सिन्धुलीको माडी बजारमा रहेको हाम्रो गीता नानाको घरमा सिधै आइपुगेर विश्राम लिन्छु। त्यहाँ आराम गरेर भोलिपल्ट फेरि म बाँकी रहेको यात्रामा निस्कन्छु। देश किन बिग्रियो भनेर मैले अरू साथीहरूसँग संवाद गरी हेर्दा धेरैले विभिन्न सल्युसनहरू दिने गरेको पाएको छु। तर मेरो बुझाइमा हामी मात्र भोटर भएकोले ती सल्युसनहरू निकाल्नुभन्दा पनि हामीले भोटर भएर कसरी भोट हाल्ने, के को आधारमा भोट हाल्ने, कसलाई र किन भन्ने कुरामा नै बढी ध्यान दिनुपर्छ भन्ने कुरामा म आइपुगेको छु। यदि देश परिवर्तन गर्न मन छ भने भोट अनिवार्य गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। राजनीति बुझेर भोट नहाल्नु मेरो लागि राजनीति नबुझ्नु हो। त्यसैले म भोट लगाउन आफ्नो ठाउँ जाँदैछु। विभिन्न बहानामा भोट नहालेर पछि सरकारलाई दोष दिनु त्यति जायज मलाई चाहिँ लाग्दैन। त्यस्तै आफूले भोट हालेको प्रतिनिधिले पार्टीले नराम्रो गरेको लेखाजोखा राख्ने काम पनि हामी भोटरकै हो जस्तो लाग्छ। तर राज्यले पनि जुनै पनि स्थानबाट भोट लगाउने सहज वातावरण बनाउनु पर्छ, अनि मात्रै हामी जनताको सहभागिता चुनावमा बढी हुन सक्छ। जति धेरै सहभागी उति नै बढी लोकतान्त्रिक हुन्छ हाम्रो देश। जहिले पनि हामी भोटर भएपछि देश र जनताको पक्षमा उभिएर सोच्नुपर्छ। खै हो नङ देखाउनु, नङ।
भोट हाल्यो।
मेरो त यस्तो पो छ त कलर,
अर्को अर्कै रहेछ जे भए पनि।
खोइ तपाईँको देखाउनु। फाइनली भोट हालेर आइसकेको छु। यो पटक चाहिँ एक्चुअली यो मेरो दोस्रो भोट है होइन। यो पटक चाहिँ पहिला चाहिँ कसरी हाल्ने थाहा भएन होइन, त्यति नलेज थिएन। यो पटक चाहिँ राजनीति सम्बन्धी चाहिँ आफूले सेल्फ स्टडी गरेर धेरै अध्ययनपछि हालेको भोट हो, एकदम खुसी लागिरहेछ। जे होस् भोट हालेँ मलाई जस यति चाहिँ हो। जस मेरो यो पटकको भोटिङ चाहिँ कस्तो भन्दाखेरि मैले भोट हालेँ, कसलाई हाल्यो भने पछुतो नहोस् भन्ने टाइपमा अहिलेको लागि सोचेर हालेको छु। यसले चाहिँ भविष्यमा के हुन्छ त्यो चाहिँ थाहा छैन, भविष्यमै थाहा हुन्छ। तर मैले भोट हालेको छु है त माटोमा, जय माटो।
यो भ्लगमा मैले मेरो विचारहरू राखेँ, तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बोल्नु यदि योभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।